नेपालमा अब अझै पनि चाहिँ व्यक्ति चिन्ने प्रक्रिया अझै पनि सुरु भएको छैन। भर्खर भर्खर विकसित ठाउँमा काठमाडौँमा, धरानतिर अनि पोखरातिर चाहिँ अब पार्टीहरू त्यो त्यागेर को मान्छे छ अलिकति चाहिँ जनताको हकमा, हितमा, भ्रष्टाचार रहित त्यो खालको अभियान त्यहाँ सुरु भएको छ। मलाई लाग्छ 84मा यो काठमाडौँको जुन अभियान छ, धनगढीको अभियान छ, धरानको अभियान छ, स्वतन्त्र मान्छेलाई जिताउने, मान्छे मात्रै हेर्ने जुन सिस्टम छ, त्यो अब चाहिँ हाम्रो यो दुर्गमका ठाउँहरूमा पनि लागू हुन्छ र पक्कै पनि अब आउने दिनमा मान्छेले एउटा पार्टी बनाएर जस्तो मान्छे पनि अँगाल्नुभन्दा एउटा विवेकशील जनताको पक्षमा काम गर्ने मान्छे चुन्छन् भन्ने मलाई विश्वास छ अब अहिले आउने चुनावमा।
तपाईँले चाहिँ बीपी कोइराला भन्दै गर्दा, नाम लिँदै गर्दा के सम्झिनुहुन्छ?
बीपी कोइराला भनेर सम्झँदै गर्दा अब नेपालमा भएको निरङ्कुशता अनि जहानिया, यस्ता खालका सिस्टमहरूलाई हटाएर जनताको प्रथम निर्वाचित प्रधानमन्त्री भएको हुनाले पनि उहाँले जनताको लोकतन्त्र स्थापनामा सबैभन्दा पहिलो व्यक्ति हो। उहाँले चाहिँ त्यो स्थापना गर्नुभयो भने एकातिर त्यो बुझ्छौँ भने यो नेपाली काङ्ग्रेसको गाउँ कार्य समिति यो देशभरिकै अभियान हो भनेर, देशभरिकै अभियान हो। नेपाली काङ्ग्रेस गाउँ कार्य समिति हाम्रो हिमालीको आयोजनामा पार्टी कार्यालयमा चाहिँ यो वृक्षारोपण कार्यक्रम प्रत्येक साल गर्ने गरिन्छ। पोहोरको एक दुईवटा बोट मात्रै चाहिँ बचेका छन्। भयो। अनि त्यसैमा चाहिँ म पनि त्यो शुभेच्छुक संस्थाको सदस्य हुनाले नेपाल शिक्षक सङ्घको सदस्य हुँ र नेपाल ट्रेड युनियन कङ्ग्रेसको जिल्ला उपाध्यक्ष हुँ। त्यही कार्यक्रममा चाहिँ आएर वृक्षारोपण।